भाइ क्या भाइ उठ। स्विमिङ पुल दामी छ है।
नमस्कार।
हेलो नमस्ते बाबुलो टास्तीले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ कति धेरै दिनको बादमा है नुनामा जाँदैछु। अनि आज चाहिँ म यहाँ तल गएको 6 माइल, त्यहाँ चाहिँ हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ है। अनि उहाँहरूलाई धेरै नै प्रब्लम भयो अरे, अनि त्यही कारण चाहिँ मलाई आइदिनुहोस् न भाइ भन्नुभएको थियो नि त है। अनि जुन चाहिँ अस्ति मेरोमा 50,000 थियो हजुरहरूलाई थाहा छ हातमा है, त्यहीँबाट चाहिँ आज म फेरि 10,000 लगेर जाँदैछु। अनि त्यहाँ के कस्तो छ, उहाँहरूको दुःख के भयो, प्रब्लम के भयो त्यो पनि बुझौँ है। हुन चाहिँ उहाँहरू चाहिँ अब राम्रै फ्यामिलीबाट हो है, त्यो बिमारीले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एकदमै क्या हुन्छ नि पुरै प्रब्लम अब। अनि अहिले चाहिँ एकदम जिरोमा हुनुहुँदो रहेछ उहाँहरू। अन्त लास्टमा चाहिँ अब भाइलाई नै म भन्छु नै भन्छु भनेर चाहिँ उयो। हेलो घिसिङ ब्लग्स हेर्नुहोस् यहाँ, आज घिसिङ र म गएको हो है। घिसिङको त दामी बाइकमा छ ऊ। लु नमस्ते भनिदिइहाल।
एकछिन हेलमेट खोलेर।
ए चला।
नमस्ते सबैजनालाई।
यस, आज रेस खेल्ने होइन नि त?
रेस त नखेलौँ हो।
खेलौँ न, कति कुद्दो रहेछ हेरौँ न।
No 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 race.
No race? ल ल let's go, let's go to Bhututu. अनि आज चाहिँ हाम्रो बबिता पनि हुनुहुँदैन है। हाम्रो भरतदादा तपाईँहरूलाई थाहा नै छ कि उहाँको आमाको आज कति 45 दिनको काम हो है। त्यसले गर्दाखेरि बबिताको नि आफ्नो पर्सनल कामले गर्दा बिजी हुनुभएको छ, अनि त्यस्तै हो। अनि घिसिङलाई जाने भनेको थियो नि त, जाने अरे नि त। अनि घिसिङ र म चाहिँ जाँदैछ है। एकजना हुनु पनि पऱ्यो मसँग साथी, किनभने मैले अब त्यो पैसाहरू काउन्ट गर्नुपर्छ नि त होइन। अनि त्यति बेला क्यामेरा होल्ड गरिदिनु पनि पऱ्यो है, त्यस्तै हो। अनि या ओके, मजा आउँछ क्या। वा यहाँबाट चाहिँ उकालो जानुपर्ने हो कि हामी। यहाँबाट फोन गरौँ है त पहिला है उहाँहरूलाई। यहाँ फोन गर्नुपर्छ हौ, फोन गर्नुपर्छ यहाँ। यहाँ माथि कता हो?
हेलो।
हेलो दी, कहाँ हुनुहुन्छ?
म घरमै छु भाइ, तपाईँ कहाँ आइपुग्नुभयो?
यहाँ मुनि सिङ्क्लेस जाने उकालोको त्यहाँ।
ए, सिम्प्लेस जाने उकालोको त्यहाँ तल चौतारामा?
हजुर।
ए, अलिक माथि आउनुहोस् न भाइ, गाडी फर्काएर म छोरालाई पठाउँदैछु।
ए हुन्छ हुन्छ हुन्छ।
अलिक उकालो।
हुन्छ। ल अलिकति माथि जानुपर्ने छ दिको है, त्यहाँ गएर हेरौँ न त है। ओके ब्रो, चलो चलो। ऐसे कर सकते हो क्या? ऐसे देखो, देखा, आगे का चक्का उठा दिया भाइ। घिसिङ तर्स्यो नि चक्का उठेको देखेर। यहाँ हाम्रो प्यारो गेमित आन्टीसँग भेटघाट भयो हो।
नमस्कार।
अन्त आन्टी यस्तो कहाँ राख्नु हुँदैछ अहिले?
यो चाहिँ म हिजोदेखि भन्न आँटेको। ऊ माथि तल्लामा जाँदैछ।
ए हो, आन्टीको यहाँ नयाँ स्विमिङ पुल छ, हजुरलाई थाहा नै होला है। एकपल्ट म उत्रिदेखाउँछु ल। बिमारी घर चाहिँ यता रहेछ है आन्टी?
ऊ त परको त्यो सेतो घर देख्दैछ नि।
हजुर हजुर, हुन्छ हुन्छ।
हेर्नु त।
ए हुन्छ आन्टी हुन्छ। यो मैले अस्ति देखाएको थिएँ हजुरलाई ओपनिङमा है, आन्टीको स्विमिङ पुल दामी छ है। यो 6 माइलमा सिङ्क्लेस जाने त्यहीँनिर छ। अनि माथि मजाको पनि केहरू पनि बनिँदो रहेछ है, दामी। जाउँ घिसिङ उतै रहेछ ल।
फर्काएर जानुपर्ने।
अँ आन्टी गयो ल भाइ ढोक। ल आन्टी।
हुन्छ आन्टी, ल।
ल भाइ भेटौँ है ल। सिउ ल।
उही बरबोटको त्यहाँ रोक्नुहोस् न।
अँ खोइ म त बरबोट भन्यो, फेरि उताको बरबोट झन्डै गएको म। यस मेरो भाइ के छ खबर?
होइन, बरबोट होइन कि बरबोट।
आमा के छ भाइ त अन्त ओभर ह्यान्डसम भएछ त केले?
ल भाइ।
अहिले गरमले के भन्नु, भाइहरूको आशीर्वादले ठिकै छु नि म त। हो एकदम thank you भाइलाई यसरी बर्साइराख्नु। यहाँ एकजना अलिकति सहयोगको लागि आएको थियो कि अन्त। हो ल ल भाइ ल सियो है ल भेटौँ। जिम त कहाँ जानु भाइ? जिम अब जिम नगए त यस्तो छ, जिम गयो भने त फेरि अतालिन्छ होला नि त। ल ल ल सियो ल भेटौँ है। हुन्छ आन्टी बाई बाई। हवस् हुन्छ ल भाइ ल सियो।
यस मेरो भाइ, के छ खबर? सञ्जय ओभर ह्यान्डसम छ त अन्त।
हजुर। हजुर।
ओभर ह्यान्डसम छ त।
कहाँ?
कता रोक्नु पर्ने?
हजुर, यतै हाल्नुहोस् न, यता।
यहाँ? भाइ घर चाहिँ कता हो?
यता, यहाँबाट।
ए यहाँबाट हो। ल हामी चाहिँ आइपुग्यो छमेल है। अनि यसलाई चाहिँ छमेल बरबोट भनिँदो रहेछ। अनि यहाँ माथि गएर हेरौँ त है। भाइ टक्कै लिनु आउनु भएछ।
हेलो नमस्ते।
गुड भयो। घर चाहिँ यता रहेछ नि त। हेलो अङ्कल नमस्ते।
अन्त ठिक छ,
एकदम अङ्कलहरूको आशीर्वादले
चिन्यो होला, चिनेन चिनेन।
अलिअलि कता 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 हो भाइ?
आउनु आउनु, यताबाट आउन।
कता होइन, कहाँ हुनु बिमारी?
यतै हो, यतै हो।
नमस्ते दिदी। ए
म त बुवाकै पार्टनर हो।
ए ढोक तपाईँको घर यतै हो?
अँ, यहीँ पर हो, उयो माथि।
ए ए हजुर हुन्छ दिदी।
नमस्ते नमस्ते।
लु दिदी नमस्ते भनेको है।
हजुर नमस्ते सबैजनालाई, युट्युब फ्यामिली बस्नु भएको।
यता राख्दा हुन्छ होला है?
हुन्छ हुन्छ, राख्नुहोस् न।
भाइको पुरा चर्चा छ, बसन्त भाइको।
राम्रो कुरामा कि नराम्रो कुरामा अङ्कल?
अब राम्रै कुरो हो नि। अब म बुवासँग हिजो त बात मारेको।
ए है, ए तपाईँ फायर ब्रिगेड पनि गर्नुहुन्छ?
हजुर।
त्यहाँ म आएको नि पहिला देखेको होला कि तर
नानी दाँत उता राख्दै नि, हेलमेट
यत्रो फ्यारलमा त्यत्रो फोटो खिचेको त म कतै गएर फोटो खिचेको चाहिँ बिर्स्यो होला।
ए हजुर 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 हजुर। पहिला बिमारी हुन्थ्यो नि त, के प्रब्लम हो अलिकति भनिदिनु नि है दिदी।
हजुर
यहाँ चाहिँ हाम्रो प्यारो दाजु नमस्ते।
ए
युट्युब फ्यामिलीलाई नमस्ते गरिदिनु सबैलाई।
नेपाल।
नमस्ते।
लु दिदी कहानी अलिकति भनिदिनुहोस्, यहीँ बस्नुहोस् तपाईँ पनि, यतै बस्नुहोस् न।
म त यी खुट्टै चलाउन सक्दिनँ कि।
हजुर भाइ, हाम्रो चाहिँ यस्तो छ प्रब्लम, हामी चाहिँ 2020देखिको क्यान्सर पेसेन्ट होइन।
यता। हजुर
अन्त अब हामीले 2020मा क्यान्सर चाहिँ भेलोरमै ट्रिटमेन्ट गरेर सकेर आयौँ होइन। अब 2-1 साल चाहिँ हामी भेलोरै बस्यौँ, तर अब आएर पनि फेरि हामीलाई आँखाको प्रब्लम भइदियो, रेटिनाको प्रब्लम भइदियो।
हजुर हजुर ए हजुर हजुर
2021भरि मैले रेटिनाको अब उयो आई सेन्टरमा ट्रिटमेन्ट गरेँ होइन।
हजुर हजुर
अब रेटिनामा ब्लड मात्रै आएको, एक खेप निकाल्दाको मात्रै 25,000 रहेछ।
हजुर
अब त्यस्तो त हामीले 3-4 खेप गरिसक्यौँ होइन।
हजुर हजुर
त्यो भयो, त्यो पनि सक्सेस हुँदै गयो र पनि एकपट्टिको आँखा चाहिँ देख्दैन अहिले मैले।
हजुर ए
अन्त त्यसले गर्दाखेरि फेरि त्यो भयो। त्यहाँदेखि फेरि 2021 र 22 मैले आई सेन्टरमै बिताएँ, अब लानुपर्ने ल्याउनु पर्ने होइन।
ए हजुर हजुर
त्यहाँदेखि फेरि भएन यता, त्यहाँदेखि फेरि घाँटीको प्रब्लम भइदियो।
ए हजुर
घाँटीको प्रब्लम हुँदाखेरि फेरि मैले इन्फेक्सन भइदियो, टन्सिल भइदिएर मैले गभर्मेन्टमै अब एडमिट गरेँ।
ए हजुर हजुर हजुर
त्यहाँदेखि फेरि भएन, त्यो पनि सक्सेस भएर आयो, तर त फेरि अहिले चाहिँ अब नसाको प्रब्लम भइदियो।
ए हजुर
अन्त नसाको प्रब्लम आइदियो, त्यो कारणले गर्दा अब चाहिँ मलाई एकदमै एकदमै मेरो हालतै राम्रो छैन होइन।
हजुर
अन्त त्यसले गर्दाखेरि चाहिँ म तपाईँप्रति अलिकति तपाईँको युट्युब फ्यामिलीलाई अलिकति सहयोगहरू भन्छु होइन।
हजुर हजुर
त्यही भनेर मलाई पनि अब अलिकति सहयोगहरू गरिदिनुहोस् तपाईँहरूले।
हजुर हजुर
अन्त त्यही भनेर म भन्न चाहन्छु। अब अस्ति अब सेवा सदनमा राखेँ, अब सेवा सदनमा राखेर नि हेर्नुहोस् न, खुट्टा राम्रो भइसकेको थियो, फेरि घर आएँ यस्तो भइदियो।
हजुर हजुर ए हजुर
अन्त त्यही कारणले म भाइले चाहिँ मलाई अलिकति तपाईँको युट्युब फ्यामिलीले है सबैलाई सपोर्ट गर्दैछ, मलाई पनि अलिकति थोर सपोर्ट गर्नुहोस् होइन।
हजुर हजुर
यही भन्न चाहन्छु तपाईँलाई, यही अपिल गर्न चाहन्छु।
हजुर। अहिले चाहिँ कति साल हुनुभयो दाजु बिमार हुनुभएको छ?
बिमार भएको चाहिँ 4 साल भयो।
4 साल।
हजुर हजुर हजुर, राम्रै गर्दै थिएँ, तर अब अहिले त मान्छे त एक सालमै त खात्रा खुत्रुक हुन्छ रोगले पक्रिसकेपछि।
ए मतलब 4 सालदेखि चाहिँ तपाईँहरूले राम्रै गर्नुहुँदै थियो? हजुर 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 हजुर
तर मैले त अब 4 सालसम्म त मैले त सकेँ, तर अब म यहाँदेखि उपरान्त चाहिँ म चाहिँ अब एकदमै नचल्ने अवस्थामा परेर चाहिँ तपाईँलाई अलिकति सहयोगको अब अपिलहरू गर्दै जाँदैछु होइन।
हजुर हजुर हजुर।
अन्त त्यही कारण तपाईँको युट्युब फ्यामिलीले पनि मलाई सपोर्ट गरिदिनुहोस् होइन। अन्त बसन्त भाइको अब युट्युबलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, घिसिङ भाइकोलाई पनि गरिदिनु सबैजनाले होइन। अनि त्यही भन्न चाहन्छु भाइ म चाहिँ अब।
भनेपछि त अहिले तपाईँलाई हेल्प गर्ने चाहिँ कोही छैन?
हजुर कोही छैन अहिले, छैन कोही पनि कमाउने
अहिले घरमा कमाउने चाहिँ खोइ केही छैन है? पहिला चाहिँ के गर्नुहुँदै थियो?
दाजु चाहिँ ड्राइभर हुनुहुन्थ्यो, गाडी पनि पल्टेको दाजुको हो।
ए हजुर ए हजुर हजुर
अन्त त्यसले गर्दा अहिले कमाउने कोही पनि छैन।
ए हजुर। तपाईँको फ्यामिलीहरूले पनि सपोर्ट त गर्नुहुन्छ नि त है?
अब मेरो फ्यामिलीले गर्नुहुन्छ, तर कति भन्नु त भाइ होइन।
हजुर हजुर
अब उनीहरूले गर्दै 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 चाहिँ यहाँसम्म चाहिँ आएँ होइन। अब र पनि अब त मलाई भन्नु पनि लाज नि त भाइ, 4 वर्ष बितिसक्यो होइन।
हजुर हजुर हजुर
अन्त त्यही कारणले गर्दाखेरि चाहिँ अब अन्त अस्तिदेखि म तपाईँलाई भेट्ने उयसमै थिएँ, त्यही कारणले मैले तपाईँलाई सेवा सदनमा भेट्दा चाहिँ तपाईँलाई मैले माथि लगेर तपाईँप्रति मैले भनेँ होइन, चेकअपहरू गरेँ होइन।
हजुर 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 हजुर
अन्त अब चाहिँ मलाई तपाईँले पनि अलिकति दिए थोर होइन।
हजुर हजुर
अब अहिले कहाँ कहाँ लानु, अब डक्टरले भन्छ फिजियोथेरापी गर्नु भन्छ, घरि घरि कहाँ लानु भन्छ।
हजुर हजुर
अन्त अब कहाँ लानु होइन, अब त्यो पनि त म डक्टरसँग सजेस्टहरू गरेर होइन। अन्त अब हिजो अस्ति सेवा सदनकै बिल कति भयो, अब उहाँ त अब अलरेडी क्यान्सर पेसेन्ट होइन, उहाँको त ब्याग छ, सबै टोइलेटहरू ब्यागबाटै हुन्छ।
हजुर हजुर। ए हजुर।
अब त्यो ब्यागहरू सबै म किन्नु पर्यो।
ए हजुर।
महिनामा सुगर छ, प्रेसर छ, थाइरोइड छ, उयो कोलेस्ट्रोल छ, अन्त भिटामिन सब, त्यहाँदेखि आँखाको दबाई सबै मैले किन्नुपर्छ।
हजुर।
महिनामा झन्डै मेरो 5000 जस्तो चाहिँ दबाईप्रति नै खर्च जान्छ होइन।
ए हजुर हजुर।
अब त्यो पनि भएन, यता फेरि बिमार भइदिँदा डक्टर लानै पर्यो, घरमा यतिकै राख्नु भएन।
ए हजुर। ए टोइलेटको सबै अहिले ब्यागै छ तपाईँको चाहिँ है, टोइलेट युरिनको है।
ब्यागै छ, हजुर हजुर, ब्यागै छ, त्यहीबाटै गर्छ। अन्त अब त्यो ब्यागकै 200 रुपियाँ गोटा छ, त्यही पनि अनलाइन मगाउँदा होइन।
हजुर। अब अहिले त दिदी अब यो भिडियो त म हाल्छु है। अब हाम्रो युट्युब फ्यामिलीहरूले के भन्नुहुन्छ, यहाँ बस्नुहुन्छ होला है?
हजुर हजुर हजुर, बस्नु
अलिकति अलिक यो थिच्नु न यताबाट, अलिक कुनामा गएर चेयर उता राखिदियो कि जग्गा भएन नि त यहाँनिर है।
नानी, चेयर लैजा न। हजुर
उता राख्दैन ए।
यहाँबाट यहाँबाट दाजुलाई देख्दै होला है यहाँ।
सानो दाजु अलिक
अस्ति तपाईँहरू भ्लग हाम्रो युट्युब फ्यामिली नै हुनुहुन्छ उहाँहरू है, उहाँहरू पनि एकदमै राम्रै छ, मतलब उहाँहरूको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर सबै राम्रै हो है। तर अहिले हाम्रो दाजु बिमारी कति साल भन्नुभयो?
4 साल भयो।
4 साल बिमारी हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम सबै सकेर जिरोमा आइपुग्नु भएछ है। अनि दिदीले चाहिँ अब हाम्रो युट्युब फ्यामिलीलाई हेल्प माग्नु हुँदैछ तपाईँहरूलाई। अब त्यो त अब तपाईँहरूको इच्छा, तपाईँहरूको मनले के गर्नुहुन्छ है, तपाईँहरूले अब गर्नु सक्नुहुन्छ। अनि अस्ति तपाईँहरूले त्यो भ्लग हेर्नु हुँदै थियो नि मेरो है, अस्ति जुन चाहिँ मैले 1 लाख रुपियाँ क्यास लिएको थियो, त्यहाँबाट मैले कति 50,000 मैले बाँडिसकेको छु है।
हजुर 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 हजुर
त्यहाँबाट चाहिँ मैले फेरि तपाईँको लागि 10,000 चाहिँ ल्याइदिएको छु दिदी हो।
हजुर हजुर हजुर, thank you so much.
अब सबै पैसा यहाँ दिनु मात्रै मिल्दैन, किनभने अरू थुप्रै जग्गा पनि हेर्नुपर्छ है।
हजुर हजुर, थुप्रै जग्गा छ। हजुर हजुर, यति हजुर हजुर, यति नै भए पनि अब भाइ मलाई दबाईहरू हिजो आधी मात्रै ल्याएको छु मैले, कम्प्लिट ल्याएको छुइनँ होइन।
त्यसले गर्दा आज तपाईँलाई म 10,000 चाहिँ दिइरहेको छु है। हजुर हजुर।
अन्त दबाईहरू किन्नु ओर्नु भयो भने मलाई धेरै अब सुबिस्ता हुन्छ।
ए हजुर।
त्यही कारण डक्टरले दबाई त पुरा लेख्दैछ, अब फेरि 15 दिनमा फेरि ल्याउनु भनेको छ।
ए हजुर।
अब लानु त लानु, अब गाडी गरेर लानुपर्छ, गाडी गरेर ल्याउनुपर्छ। अब आफ्नो गाडी छैन होइन, अन्त त्यसले गर्दाखेरि अब सक्दैन पनि, फेरि यहाँदेखि तल निकाल्नु पनि साह्रो पर्छ, हिँड्नु पनि सक्दैन अहिले त।
अहिले त यहाँदेखि के अरे बाथरुम गयो कि त यो नसो सबै दुखेर आउँछ, कम्मरदेखि भाँचेको जस्तो चुँडेको जस्तो क्या हो, यस्तो खालको हुन्छ।
सबै दुख्छ अब अहिले चाहिँ क्या कम्मरसम्म नै अब दुख्नु थालिसकेको छ। अन्त त्यसले गर्दाखेरि अन्त अब मलाई पनि दिए थोरै है, बसन्त भाइको युट्युब फ्यामिलीले अलिकति सपोर्ट गरिदिनुहोस्।
आएर सोफामा बसिहाल्नुपर्छ।
देश विदेशबाट हेरिरहनु भएको होला तपाईँहरूले पनि, तपाईँहरूले अलिकति सहयोग गरिदिनुहोस् मलाई पनि, यही भन्न चाहन्छु।
यस्तो अलिकति टेढा मेढा राख्नै हुँदैन यो।
त्यही त अस्ति चाहिँ म चाहिँ खासमा सेवा सदन गएको थिएँ आफ्नै कामले है। त्यति बेला चाहिँ दिदीलाई देखेको थिएँ नि त। अन्त म हाम्रो तपाईँको फ्यान हो भनेर चाहिँ मलाई बोलाउनु भयो। त्यति बेला के गर्छु गर्नुहुँदैछ दिदी भन्दाखेरि चाहिँ दिदी त अब अचानक गुवागा रुनु भयो है। त्यति बेला त मैले केही पैसाहरू पनि बोकेको पनि थिइनँ। अनि फेरि त्यसरी रुँदा मलाई पनि कस्तो कस्तो लाग्यो। अनि त्यतिकै हामी बातसात मारेर म त निक्लिहालेँ। बादमा चाहिँ फेरि दिदीले है फोन नम्बर मागेर त्यहाँ गाउँमा मतलब कुरा हुँदै थियो अरे नि त तपाईँको है, हेल्प माग्नुपर्छ भनेर होइन।
हजुर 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 हजुर,
लु गनेँ है म पैसा है, 1 2 3 4 5 6 7 8 9 10,000 है। लु दिदी टक्कै 10,000 छ, एकजना सरले मलाई दिनुभएको थियो अस्ति है।
thank you भाइलाई है। हजुर हजुर, उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद है, मलाई यति बिहान सपोर्ट ल्याइदिनु भयो, बसन्त भाइको थ्रुबाट तपाईँले पठाइदिनु भयो, बसन्त भाइले मलाई घरसम्म ल्याइदिनु भयो, यसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मलाई त नभन्नुहोस् दिदी, हाम्रो पुरा युट्युब फ्यामिलीलाई।
सरलाई पनि सधैँभरि सरलाई पनि यसरी अरूलाई दिएर पुगिरहनु पाओस्, सरलाई पनि धेरै धेरै धन्यवाद तपाईँलाई, यही भन्न चाहन्छु होइन।
हुन्छ जान्छु पनि है दिदी हामी है।
होइन दिदी, भाइ अलिकति चिया सिया खाएर
बसौँ
होइन चिया नखाउ नखाउ
जानुहोस् न। होइन खानु न, अलिकति
एकछिन
नखाउ नखाउ, होइन नखाउ नखाउ नखाउ, होइन होइन कहाँ दिदी नखाउ
बस्नु न, अलिकति खाएर जानु न, बल्ल बल्ल आउनुहुन्छ कहाँ हौ, भएन बस्नु न।
बल्ल बल्ल एकछिन बसौँ न, अलिकति चिया बिस्किट।
हो खानै पर्छ। हुन्छ एकछिन बाहिर बसेँ है, गरम हुँदैछ है। यहाँबाट निक्लेको हामी है, मिठो चिया अनि बिस्किटहरू खायो, चिया त होइन कफी है। हो हवस् दाजु है, लु एकदमै आशीर्वाद चाहिँ बनाइराख्नु दिदी
तपाईँलाई
हजुर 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 हजुर, आशीर्वाद है, आशीर्वाद तपाईँलाई।
दाजु है। अनि हाम्रो अङ्कल है।
अब बसन्त भाइ आउनु
धेरै धेरै धन्यवाद युट्युब फ्यामिलीहरूलाई मेरोबाट पनि। म त 4 वर्ष भइसक्यो अब थन्केर बसेको है।
यही भन्न चाहन्छौँ हामीहरू अब होइन। अब तपाईँहरू जति सक्दो हामीलाई सहयोग गरिदिनुहोस् होइन, अब यही नै भन्न चाहन्छु हामीहरू होइन।
हुन्छ हुन्छ दिदी, ल ल राम्रोसँग बस्नु है।
हुन्छ।
हुन्छ अङ्कल हवस् है। ल हाम्रो युट्युब फ्यामिली कसै है तपाईँहरूलाई मनभित्रबाट चाह्यो तपाईँहरूलाई हेल्प गरिदिन्छु भनेर अब सोच्नु भएको छ, मनले चाहेर गरिदिन सक्नुहुन्छ तपाईँहरूले है। म त के भन्नु र, हजुरहरूले हेरिहाल्नु भयो। अनि अब फ्यामिली चाहिँ अब राम्रै घरको फ्यामिली है, दिदीहरू अब सबै राम्रै थियो है। अहिले अब बिमारीले गर्दा चाहिँ यस्तो अवस्थामा आयो है। अनि उहाँहरूले सानो सानो यो नर्सरीको कामहरू पनि गर्नुहुँदै थियो रहेछ है। अब यो फुलहरू पनि त एनी टाइम त बिक्री हुने होइन, अब बिक्री हुने नै अब यसको लागि यसलाई पनि त समय दिनु पऱ्यो, टाइम दिनु पऱ्यो है। दाजु त्यत्रो साल बिमारी हुँदाखेरि अब यताउति त्यस्तोहरू भएछ थुप्रै होइन। अनि त्यही बुझ्नुभयो नि हजुरहरूले है। जाउँ है, हवस् है, हुन्छ हुन्छ, बाई बाई, thank you है। हुन्छ जाउँ, हुन्छ अङ्कल, thank you. ल आलोक अब कहाँ जाने अरे घिसिङ?
जहाँ हुन्छ त्यतै।
जहाँ हुन्छ त्यो चाहिँ
कता लाने?
कस्तो कता लाने भनेको? अबे होस् यस्तो घाममा। ल भाइ सिउ, ल भेटौँ है।
हुन्छ दा, आउनुहोस् न कहिले हुन्छ ल।
ल ल ल ओके भयो घिसिङ रेडी? ल त उडाउ न। ल सिउ।
अब चाहिँ हामी यताबाट जाने हो, सिधै तलै तलै है। यता माथिबाट चाहिँ नजाने, हामी यता के अरे दुर्पिन हुँदै जाने। दुर्पिन साइडहरू चाहिँ अलिक शीतल हुन्छ नि त होइन, अनि शीतलमा मजा लाग्छ मलाई। अनि त्यही यहाँ पनि देख्नुभयो हजुरहरूले, एकदमै दुःख लाग्यो मलाई उहाँहरूको कुरा सुनेर। हुनु त उहाँहरूको फ्यामिली पहिला त राम्रै थियो रहेछ, अहिले पनि राम्रो नै हुनुहुन्छ, तर अब यो बिमारीको ल अनि यो बिमारीको अवस्थाले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै अहिले जिरो हुनुभएछ होइन। अनि जिरो भएपछि त मान्छेलाई थाहै छ कस्तो हुन्छ भनेर है। अनि त्यही तपाईँहरूले चाह्यो भने गरिदिनु सक्नुहुन्छ है, त्यही हो। ओके, लास्ट गो थियो उडी। ए के गयो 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 घिसिङ गयो। यहाँबाट लानुपर्छ नि सिधै। अस्ति हाम्रो फेगो भोटिया सरहरू चाहिँ यहीँनिर बस्नु भएको थियो है, कति दामी होटल छ हेर्नु। यहाँ पनि मैले पहिला देखाएको थिएँ हजुरलाई, यहाँ पनि आएको थिएँ है भ्लग गर्दै। हामीहरू चाहिँ पुग्यो जन्नत। आम्मा, यहाँदेखि त सिधै डाउन हो नि फेरि। आज पनि घिसिङले सबै कुरा बोक्छु भन्यो, अनि ग्लासै बोकेन रहेछ है। अनि म चाहिँ यहाँनिर आउनु पऱ्यो यत्रो तल, झन्डै माथिदेखि हाफ किलोमिटर मुनि आएँ है ग्लास लिनुको लागि। अलिकति त्यहाँ बसेर चाहिँ उयो खाने नि त हामी, कफीको मजा लिने क्या है। अनि कफीको आइटम त मैले सबै मैले नै लिएर आएको छु सामान त, उसको त्यहाँ स्टोभ र के छ हो। ल अब सबै माथि पुगिहाल्नु त है। दुर्पिन भ्यू पोइन्टको नजारा हेर्नु हजुरहरूले, वाह कति चिसो कति मजा आइरहेको छ है। अनि यहाँ चाहिँ हाम्रो घिसिङले बनाउँदैछ स्पेसल कफी। वाह हो, गुच्ची चिचु चिचु उम्लिन थालिसक्यो हो। नुना ठक्कै यहाँ छ। यो के हो बाइकको नाम? बुलेट राजा। आमा के हो?
बुलेट राजा।
हेभी उडाइदिएको फेरि घिसिङले हो। अनि क्या मजा लाग्छ क्या यस्तोतिर चाहिँ, एकदम साइलेन्ट मजा आउँछ होइन। तर हाम्रो उतापट्टि नै अलिकति पिकनिकहरू चल्दै रहेछ, अनि डिस्टर्ब नगर्ने त्यो त होइन। हामी यतै आफ्नै उयसमा अनि यहीँनिर नै बस्नु आएको नि त है। अब माथितिर गएर बस्ने जग्गा पनि छैन। ठिकै छ, अलिकति कफी खाएर निक्लिने हामी है। अब चाहिँ लिने हो मिठो कफीको मजा है। ल घिसिङ चियर्स। वाह कति मिठो हावा आइरहेको छ क्या। ल है हजुरलाई चियर्स है। आमामामामामा, यति साह्रो मिठो भएछ कि यो कफी। तर सुगर हुने हुन्छ भने चाहिँ अब अहिले नै डाइरेक्ट लडिदिने रहेछ। ओ 10को डल्लै चिनी हालिदिएको तिमीले?
डल्लै।
10 रुपियाँको चिनीको 2 कप बनाएछु उसले कफी। खतरा हो नि फेरि घिसिङ चाहिँ। ल मिठो कफीको मजा लिइहाल्ने है। म खान्न होला सायद यो। के गर्नु? फ्याँक्नु? पानी हालेको तिमीले? अलिक खाउँ है अलिअलि भयो भने। ओके यो फिनिस गरिहाल्नु है। ल कफीको मजा पनि लियो हामीले है। अब हामी निस्किँदैछ, अब घिसिङ अगाडि गरी जान्छ। ओके घिसिङ let's go. ल ल भयो सियो। कस्तो मजा। आम्मा हेर्नु रुखबाट पानी चुको शीत। अम्बो। अरे आगे आगे बुलेटको गोला, पछि पछि नुनाको बुरुरु। कस्तो लाग्यो हजुरलाई गाना चाहिँ? क्या है भाइ, क्या है भाइ, उठा त नहीं है क्या भाइ? क्या यार, क्या भाइ, इधर से दौड़ेगा, इधर से, इधर से दौड़ेगा भाइ। भाइ ऊपर उठ के भाइ, ऐसे करके ऐसे। हामी चाहिँ पुग्यो जामबारी चोक। ल घिसिङ भाइ, भोलि भेटौँ ल। कस्तो टाइमिङमा चाहिँ म आइपुगेछु हेर्नुहोस् ल। जस्तो घर आएर नुहाएर निक्लेँ त्यस्तै हेर्नु बर्सात भएछ क्या टाइमिङ है। अनि उहाँ दिदीहरूको चाहिँ घरद्वार सबै राम्रै छ।
सबै ठिकै थियो रहेछ होइन, तर उहाँहरूको चाहिँ अब मतलब त्यो बिमारीकै होइन ट्रिटमेन्ट गर्दा गर्दा पैसाहरू सबै सकेर चाहिँ लास्टमा चाहिँ हात फैलाउनु उहाँहरू पनि एकदमै मजबुर हुनु भएर चाहिँ है। अनि त्यहाँ माथि हाम्रो गिमिता आन्टीले नि गएर अलिक देखाइदिनु, हेल्प गरिदिनु, उहाँहरूलाई धेरै प्रब्लम छ भन्नुभयो नि त है। अनि त्यही थियो है। अनि अब चाहिँ मेरोमा 40,000 छ, हजुरलाई थाहा होला है। अब यो 40,000 कहाँ कहिले हो गरिहाल्नुपर्छ छिटछिटै। अनि त्यही आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब गरिदिनु होला है। Thank you for watching this video. Okay, bye bye and take care. Love you YouTube family.